म बच्चाहरूको किताबहरूमा गाता हालिदिनु लगाएको। नयाँ किताब आयो, स्कुल जानुपर्छ नि त 7 गतेदेखि, त्यही भएर अब जाने 7 गतेबाट स्कुल होइन र।
4 गतेसम्म छुट्टी। छुट्टी हो।
जेरी आयो।
आऊ यदि आऊ आऊ।
जेरी
जाने त छैन है, त्यही पनि
कुचु कुचु सुत, यही बस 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 सुत।
जाने नजाने पनि बच्चाको हालिदिनु परिहाल्यो, न त 2 दिनमै च्यातिहाल्छ नि होइन। यति गाता हालेन भने त बच्चाहरूले त 2 दिनमै आज लयो भरे त झ्यारझुर पारेर आउँछ। यति हालिदियो भने त एक वर्ष पढ्नु पर्यो। त्यही भएर जाने नजाने भए पनि
गाता हाल्नु पर्छ।
आऊ
त्यसले हात दिन्छ। हात दिएन। हात दिएको।
यहाँनिर राख नि जेललाई, यहाँनिर आऊ जेरी आऊ,
जेरी मेरो पेन, मेरो जेरीले पेन तोकिदिएको त।
यता आऊ।
जेले हात दिनुहुन्छ न हात दिन्छ। भर्खरै मेरो हात दिए।
गरेर हेर न भएको कि भएन पछाडि
जेरी जेरी
मस्तले आएको छ जेरो।
जेरीको त आएन।
आएको छ।
यो कसको हो? यो के हो यो?
त्यो मेरो खै के हो त्यो?
यो त स्कुलमा बुझाउने हो यो। यसको पर्दैन यो मूल्याङ्कनको। यो यस्तो पैसाको मात्रै नाश के, त्यस्तो त चाहिँदैन नि।
किनभने
चाहिने नचाहिने किताबहरू पढ्ने भन्दा नि त्यत्तिकै स्कुल जाने किताबहरू हालिदिन्छन्।
नगर्न
स्कुल निकालिदिएर चिर
टिस्यु लिएर त जा।
त्यसले निकाल्छ।
एउटा गाताले दुईटा त हाले होइन।
ए आजको मेरोमा किन हाल्छ?
यो कसको?
मेरो
गाइस आम्बामा स्टिकर हाल्छु, तर यो स्टिकर निक्लिँदै निक्ले छैन के।
7 देखि
जेरी पागलु, जेरी पागलु।
गाइस मेरो भाइ ठुलो भएपछि सिङ्गर बन्छ के।
सिंह बनाउन म त आम काम मात्रै नि, आम काम
के बन्ने रे छोरा ठुलो भएपछि?
केही नभन्नु।
गधा।
घरमा भात खाने सुत्ने त्यही काम गर्ने
हजुर मात्रै काम गर्ने, अरू काम गर्ने म बिहे नि नगर्ने। बिहे गरेँ नि बुढीले सबै पैसा उडाइदिइहाल्छ।
हो र? यस्तो कुरा तँलाई कसले सिकायो?
हो, पैसा उडाउँछ भने बाबाको पैसा उडाइदिन्छ।
वाह वाह वाह।
मैले उडाएको छु र।
देखाउँ मलाई प्रुफ देखाउँ गाइस। मेरो बाबाको स्यालेरी त लाखौँ आउँछ, मेरो मम्मीले सबै सिकाइदिनुहुन्छ।
पर्स, मेकअप,
गाइस why भनेको झुटो कुरा गर्नु होला मेरो मम्मीले।
Shut up. यतानिर स्टिकर टाल्ने, नाम लेख्ने। ए तर बुक कुन हो? Shit. Subject Nepali, class 7, roll number अहिले थाहा छैन। स्कुल ल्याबोरेटरी, सेक्सन ABCD जे नै हुनसक्छ।
हेर्नु त, हेर्नु
रोज, लिली, लोटस, ड्याफोडिल।
मामु, हेर्नु त,
है आनन्द भयो नि त उसलाई भनेर। जरुर यता आऊ यता।
म कत्रो खुट्टा हाल्नुहुन्छ।
उसलाई आनन्द भयो क्या, उसलाई चिलाख नि त जिउ,
जेरीलाई नुहाइदिनु पर्यो भोलि।
घाम लाग्नुपर्छ।
गाइस घाम लागेपछि हामी जेरीले नुहाइदिएको भ्लग बनाउँछौँ है।
निकाल्छु अनि अर्को निकाल्छु।
दुख्छ त्यसले,
दुख्दैन,
है
तेरो आँखामा घोपेर हेर्दा।
खै दुख्दैन, दुख्दैन।
हुँदैन है बाबु, दुखिहाल्छ नि।
मोमो कैची
कति महिनाको भइसक्यो?
नगर्नु, टिस्युले गर।
8 महिनाको त भइसक्यो होला यो, भइसक्यो।
यो छैन,
भयो होला 4-5 महिनाको।
अस्ति माघमा ल्याएको हो नि।
गाता तातोस्,
मामा मेरो स्टिकर बिग्रियो, सिजर दिछ त्यही भएर भने
गाता तानिहाल्यो।
त्यो के हो र? उक्काउने होइन?
उक्किँदैन के, सिजर दिछ नि त।
के हो खै? औटी गर्छस्, औटी गर्छस्।
ओए टोक्दैन गाइज कसैलाई नि।
अस्ति के त मामुले
अस्ति त त्यो मामुले उसको बिचरा ऊ सानै थियो, यो अलिकति सानै थियो, अनि मामुले मिस्टेकली दराज खोल्दाखेरि उसको खुट्टामा किल्चिदिएछ, अनि उसले के गर्न सक्छ, टोकिदियो चिच्याएर।
चिच्याएर चिच्याएर अनि
तर मामुले फरगिभ गर्छ्यो,
त्यो मेरो गल्ती थियो नि त।
जेरीले मामु
मामुले नहेरिकन गर्थ्यो।
यो खालि मेरो पछि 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 आउने, मसँगै झुन्डिने, अनि त्यही त मैले नदेखेर त्यस्तो भएको हो नि त।
मामु टोइलेट गए नि, टोइलेटको बाहिर कुरेर बस्ने,
हजुरको आँखा छ र?
टोइलेटमा पलबाट हेर्ने हो।
कहिले निक्लिने हो भनेर।
अलि ठुलो भएपछि त यसले धरी वास्ता गर्दैन, यो बच्चाहरूले के वास्ता गर्ने है?
ओ my God है, साँचो भनिदिन्छु नि म, सेक्रेट कुरा भनिदिन्छु गाइजहरूलाई।
जनावर।
जेरीलाई जतिखेर पडाङ पडाङ गर्ने अनि सानो गल्ती गर्ने ए गरेर कुटी
जेरो बुबु खायो, बुबु खायो,
छैन।
बुबु खायो,
मलाई अझै भइरहेको, मलाई मासु चाहियो मासु।
आऊ यता, आऊ यता।
आउँदैन मलाई मासु चाहियो मासु मासु मासु।
मासु खाइसक्यो यस्तो हिजो,
खाएको छैन यसले।
आज बेलुका खान्छ है जेरू मासु, आज बेलुका खान्छ जेरूले।
मलाई त ग्रेभी चाहिन्छ ग्रेभी।
अनि त्यसले खाइहाल्छ नि।
मलाई कसको जुत्ता चाहिँदैन, मलाई सिधै ग्रेभी चाहिन्छ। कसले बेसी छैन हालेको हो, म सबै हाम्रो घरको चल्लाहरू खाइदिन्छु। जसले
गाइज हामीले के के पालेको थाहा तपाईँहरूलाई भन्यो नि, तपाईँहरू बिहोस हुनु होला। हामीले गाई पालेको, कुखुराहरू कति छ कति, पहिला खरायो पालेको थियौँ, त्यो खरायोले मऱ्यो, तिनवटा खरायो पालेको थियौँ, तिनटै मऱ्यो।
गाई पाल्न
अहिले कुकुर पालेको छौँ, अहिले हामी तिन तिनवटा हेर्नुपर्छ हो।
अझै छ त मैले
चल्लाहरू कति छ कति,
चल्ला छ।
दुईटा गाई
दुईवटा गाई अनि कुकुर जेरी
अनि हामीले पिजन नि पालेका छौँ गाइस, पिजन नि पालेका छौँ, प्यारो प्यारो नि
के अरे छोरा
उडिसक्यो त, उडिसक्यो।
पालेका छौँ। छैन गाइस, छैन गाइस, जुजु
पिजन पालेको थियौँ, उडिसक्यो, उडाइदियौँ हामीले।
सिजर देऊ न,
यो के हो यो math
त्यो देऊ त।
आएको जेली मलाई चिलाइरहेछ, मलाई चिलाइरहेछ घरमा, मलाई चिलाइरहेछ, मेरो खुट्टा पनि मलाई चिलाइरहेछ।
subject, math practical, math practical.
आज जेलीको त्यत्रो यत्रो दाँत आएछ त,
दाँत अनि कुकुरको दाँत हुन्छ।
दाँत
यत्रो ठुल्ठुलो हेर्नु न,
कुकुरको नि दाँत झर्छ अरे नि, थाहा छ?
यसको दाँत निकाल्नु पऱ्यो कि बेस हुँदाखेरि। अनि
अब पिन ल्याउ त,
मामु जेरीलाई भेट कहिले लाने?
पिन हाल।
मामु जेरीलाई भेट कहिले लाने? यहाँ हेर्छ न, कहिले लाने?
अब खै हजुरबाबाको फुर्सद भयो बेला
जेरीको चेकअप गरेर लाने हो। Jerry bye bye guys, Jerry गयो बाहिर घाम ताप्दै सुत्न गयो।
भयो।
जेरी यता आऊ। यो नै कहाँ खस्यो फेरि?
सर्वोत्तम सर्वोत्तम भनेको के हो?
स्वागतम, welcome, सर्वप्रथम
सर्वोत्तम सर्वोत्तम
के भन्छ? स्वागतम।
सर्वोत्तम भन्नु
खै कहाँनिर
एमा के हो के हो? म टिचर।
कहाँ लेखेको छोरा स्वागतम? सर्वोत्तम,
भन्दा के हो?
राम्रो,
अनि अति उत्तम
त्यो धेरै राम्रो।
भनेको अत्युत्तम,
किन कहाँ हाल्छ यसले? अति उत्तम भनेको असाध्यै धेरै राम्रो,
क्यु
अनि सर्वोत्तम भनेको,
त्यही हो।
मामा हामी स्टेसनरी सपिङ गर्न जाने है।
सर्वोत्तम भनेको सबैभन्दा पहिला।
अनि उत्कृष्ट।
स्टेसनरी जाने।
उत्कृष्ट भनेको नि राम्रै हो।
अनि उत्तम,
स्टेसनरी कति धेरै।
त सबैले भन्ने अर्थ एउटै हो क्या छोरा, राम्रै हो क्या, अति उत्तम, धेरै राम्रो,
उत्तम भनेको के हो? अनि सन्तोषजनक भनेको,
धेरै राम्रो, गुड।
अनि ग्राह्य भनेको, ग्राह्य भनेको के हो?
हजुर दाई
ग्राह्य
देखाउ त कहाँ लेखेछ?
गाइस, मलाई त निन्द्रा लाग्यो है, म त सुतेको छु।
खै छोरी
अनि उता
ग्राफ।
ग्राफ त होइन है।
मेरो साइन्स र म्याथको गरिदिन्छु अब।
अनि के हो मामु? अनि
गाइस,
आधारभूत भनेको के हो?
म्याथको यत्रो मोटो बुक छ, साइन्सको नि यत्रो मोटो बुक छ, ग्रामरको नि यत्रो मोटो छ।
आधार एउटै हो क्या, जस्तोको मिनिङ एउटै हो।
यो तिनवटा त मोटै मोटो,
आधारभूत भनेको जस्तै मैले यो के आधारमा बनाएँ भने जस्तो त्यो
त्यही भएर मेरो दिमागमा छिर्दैन कि मोटो भएर।
अनि मामु
ओ my God, Nepali पनि छ।
अवधि यो भनेको के हो? यो भनेको के हो?
नेपाली यसपालि अलिक पातलो रहेछ।
वर्गीकरण छुट्याउने क्या,
कतिवटा पार्ट रहेछ हेरौँ नेपालीको।
यो के
छुट्याउने त नि त्यही त छुट्याउने क्या, यो त्यो भनेर।
यो नराम्रो है,
राम्रो हो,
17वटा पार्ट छ हाम्रो।
न यार, not related के एन्सर।
नराम्रोलाई छुट्याउने।
हाम्रो अनि English I book, English treasure book, अनि रस्किन बन्डले लेखेको यो कपी के अरे book for Nepal, the English Treasure, a
guys, मेरो अल्ला अल्ला सरी।
मैले दुइटै
collection of literary selection.
Papa B papa B ba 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 B B ba bo B B B bo B bo B ba bo bo B ba bo bo
वाह,
कतिवटा भयो सानो?
ba B B B
तिनवटा।
मेरो त एउटा, मेरो चारवटा भयो।
bo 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 B ba bo bo।
अब स्कुल जानु पर्यो, मलाई निन्द्रा लाग्यो।
अति उत्तम निन्द्रा भनेको अति उत्तम,
धन्यवाद, धन्यवाद भैया।
अति उत्तम, सर्वोत्तम, अति उत्तम, सर्वोत्तम, उत्तम।
पढ न बाबु, बाबु नेपाली पढ त, त्यहाँ स्टोरीहरू दामी दामी छ, के के रहेछ हेर त
आहा आहा, म पढ्नु मन छैन।
बाबु। छोरी पढेर सुनाइदेऊ न, राम्रो स्टोरी।
नाइ नाइ मामु कैची
मलाई कथा मनपर्छ नि त।
को पागल हजुर त पागलै होइसिन्छ कि
फोनमा हेर्छ नि त।
के भयो
5 ल्याइछु।
अब यो ग्रेड 5 को त नि के गरिसक्यो ग्रेड 5?
गाइस, हाम्रोमा मिस्टेक भयो, हामीलाई ग्रेड 5 को बुक पायौँ हामीले।
ए हेर
गाइस, तपाईँहरूलाई चाहियो भने भन्नुहोस्, म तपाईँलाई पठाइदिन्छु। हाम्रो 100 कति सब्सक्राइबरबाटलाई एउटा दिन्छु है। हाम्रो पैसा गयो, कति घाटा लाग्यो हामीलाई।
लु चेन्ज भइहाल्छ नि, त्यो छुट्टै राख। तिमीहरू पनि त्यो किताबहरू चेक गर है,
चेन्ज नगर्ने, साथीहरूलाई पठाइदिने, सब्सक्राइबरलाई। कसलाई चाहियो भन्नु छिटो,
किताब मिल्नु पर्यो नि।
कमेन्टमा
नत्र मेरो मम्मीले पठाइदिनुहुन्छ।
स्कुल अनुसारको चेन्ज हुन्छ क्या किताब।
या मलाई थाहा नै थिएन, मलाई थाहा नै थिएन,
वर्षै पछि किताब चेन्ज हुन्छ फेरि, अनि फेरि
मलाई पनि थाहा छ। एउटै किन हुन्न एउटै बुक?
एउटै हुँदैन कि, स्कुल अनुसार फरक फरक हुन्छ।
स्कुल अनुसार हुन्छ, तर एउटा स्कुलको जस्तो म 5 क्लास, आरुष 4 क्लास, अब आरुष 5 क्लास, सेम बुक किन हुँदैन?
सेम त कहाँ हुन्छ, सेम हुने भए भए सधैँ एउटै पढे भइहाल्यो नि। क्लास अनुसारको फरक हुन्छ। अब आराध्याको छुट्टै छ, आराध्याको बुक छुट्टै छ।
आराध्याको र मेरो साइन्स बुक एउटै छ नि,
साइन्स अनि सामाजिक।
साइन्स र सामाजिक।
अब
आमा किचनमा के पो खस्यो?
जानु मिल्दैन।
मेरो त छैन, म त छिउ भएको।
ल्याबको छुट्टै छ, माछा पुछ्रेको छुट्टै छ, के त्यस्तो हुन्छ क्या।
सबै सेम सेम हुन्छ बुक, बरु क्लासको फरक हुन्छ कि।
हुँदैन, होइन नि बाबु, हुँदैन।
हो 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 हो
तिमी जिद्दी गरेरै बस्छ तिमी।
सेल्फिस।
बाजी उठ्छ नि 1000को।
आराध्याको किताब आराध्या आउने बेला चेक गर है त, थाहा हुन्छ।
प्र्याक्टिकल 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 प्र्याक्टिकल।
गाइस, कति बज्यो होला है?
छोड्न
थलो काली थलो
छोड्न,
ल लाइक, सब्सक्राइब,
यो कसको हो?
तिम्रो होइन।
सेयर गर्न नभुल्नु होला त्यहाँ, नत्र नराम्रो हुन्छ।
गाइस भुल्नुहोस् है, गाइस भुल्नुहोस्।
अझ चारवटा बुक आउन बाँकी छ। आरुषको दुईटा, मेरो दुईटा,
मेरो तिनवटा किन यो चेन्ज गर्नु
आरुषको तिनवटा। गाइज, मेरो मामुको टिकटक आइडी धनु रेग्मी नै हो, सर्च गर्नु होला, आउँछ। लाइक गर्नु होला, फलो गर्नु होला, मेरो मम्मीलाई सेयर नै गर्नु, सेभ गर्नु।
लाइक गर्नु पर्ने
किताबहरू चेक गर त, ठिक छ छैन त? आरोग्य चेक गर तिमी पनि एकचोटि चेक गर के, mistake भयो भने फेरि।
मेरो त राम्रो छ। Wow, class 7, फेरि क्लास 7, क्लास 7, क्लास 8 को हो यो अरे के छैन, 7।
आमा
यहाँ बाहिर बाहिर लेखा हुन्छ मेरो बुक त। मेरो त छैन, मैले अघि नै चेक गरिसकेको थिएँ नि त।
मामु यो मेरो बुक हो कि यो ग्रिन कलरको? अरू कस्तो हो गाइस? यो मेरो बुक हो ग्रिन कलरको। के अरे मेरो बुक हो।
हेर नि छैन तँलाई।
यो मेरो बुक हो गाइस, हेर्नुहोस् त। म क्लास 7 जाउँला, हेर्नुहोस् त। ल गाइस, मैले घुमाउँछु, हेर्नुहोस् कसरी घुम्ने।
एन्ड जाऊ तिम्रो घर जाऊ, जाऊ जाऊ जाऊ, तिम्रो घर जाऊ, एन्ड जाऊ। आरुषले देख्यो भने आरुषले मारिदिन्छ तिमीलाई।
पागल छ क्या बाबु,
मेरो गर्नु न एकचोटि। आफ्नो छोरीको जहिले लेडिज मात्रै फर्स्ट हुन्छ,
कहाँ सिद्धिन्ला।
हो त, तैँले कहिले सुनेको छैनस्, लेडिज फर्स्ट।
जेन्ट्स चाहिँ कहिले पनि फर्स्ट हुँदैन।
सिद्धि अब
मेरो एउटा दुईटा बाँकी छ, दुईटा मात्रै बुक।
जानी नजानी राम्रो खै के छैन कि
पापा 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 मलाई पापा चाहियो, मलाई पापा चाहियो, पापा चाहियो, पापा चाहियो, पापा चाहियो, पापा चाहियो, पापा पापा चाहियो, पापा चाहियो, यो पापा चाहियो, पापा चाहियो, पापा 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 चाहियो,
सिङ्गर गाई सिङ्गर टोइलेट। आरुषले यस्तो गीत एक दिन गायो भने आरुषको दिन कहिले उ त्यो हुन्न, सिद्धिँदैन।
पापा चाहियो, पापा चाहियो, पापा चाहियो, पापा
सधैँ यस्तै होइन,
यति धेरै रहेछ अझै, म त सिद्धियो होला भने।
चाहियो, पापा चाहियो, पापा चाहियो,
त्यो धेरै हुन्छ जस्तो लाग्यो कि। एउटा गाताले चारवटा बुकसम्म हुन्छ, चारवटै हुँदो रहेछ भनेपछि।
पापा चाहियो, पापा।
तिमीहरूको टोटल कतिवटा बुक आएको थियो?
हाम्रो 10वटा
10 10 पिस।
चारवटा ल्यायो हुन्थ्यो। हाम्रो स्कुल डायरी आउन बाँकी छ, स्कुलको कपीहरू आउन बाँकी छ, स्टेसनरी ल्याउन बाँकी छ। गाइस, त्यसको पनि हामी भिडियो बनाउँछौँ है।
यो नाइफ राम्रो छैन, फाटिछ नि त।
अहिले हाम्रो स्कुलमै, हाम्रो स्कुल खोलेपछि मात्रै हाम्रो कपी पाउँछौँ के।
कपी ल्याउनु पर्यो, क्यालेन्डर ल्याउनु पर्यो,
क्यालेन्डर त यत्तिकै फ्रीमै दिन्छ।
डायरी गर्नु
डायरी ल्याएन।
डायरी, कपी, अझै के बाँकी छ मेरो
तिमीले ऊ स्टिक हानेनौ?
त्यसमा? एउटा आइसक्यो त, मैले त नदेखेँ। हो, नेपालीमा त मैले लगाएको थिएँ त अघि।
दुइटा नेपाली आयो क्या?
अरू तिनवटा बाँकी छ आजको,
चेक गर त नि, त्यो भएर राम्रो चेक गर।
अरू अझै तिनवटा बाँकी छ।
ए यस, हो, मेरो दुईटा नेपाली आएछ।
नेपाली माला
दुईटा आएछ।
मैले तिमीलाई चेक गर भनेको होइन
साह्रै मैले देखेन, मैले यत्तिकै दिएँ।
कि त्यो भाइको हो? हेर हेर,
होइन, मेरै हो। यहाँ हेर्छु, यो नि नेपाली माला, त्यहाँ नि नेपाली माला छ होइन? कहाँ त्यो ग्रामर?
यो व्याकरण हो, नेपाली व्याकरण।
ए त्यत्रो मोटो।
अब के सधैँ यत्रो पातलो सानो सानो पढ्ने हो र व्याकरण? अब बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ, त्यही भएर अब पढाइमा फोकस।
Oh my God! नेपाली आइआई भनेर लेख्छु।
व्याकरण भन न, व्याकरण।
होइन, नेपाली आइआई भनेको नेपाली व्याकरण नै हो।
बच्चा आयो क्या हाम्रो घरमा,
कसलाई
रोको बच्चा।
सुन्ने क्या, एउटा के गर्न लाग्यो भने हल्लिँदै।
गाइज होइन, अब चाहिँ म अब स्टिकर टाल्छु। स्टिकर दिस्यो, यो स्टिकरले सिजर दिस्यो।
मेरो दिदी पागल हो, मलाई कुटेर बस्छ, घरमा नि कुटेर बस्छ, मेरो यो मानी कुटेर बस्छ। मेरो दिदीले मलाई कुटेर बस्छ सक्छ, एक दिन पनि कुटेर बस्न सक्दैन, कुटेर बस्न सक्दैन। ल अर्को हजुर खबर सेभेन्थ एडिसन यो के हो?
थार्छु।
यो मेरो
बाबु एउटा गाँठो खोल त।
ओइ, आरुषको खतरो मोटो बुक फोर क्लासको म्याथको।
म्याथ देखेर तर्सिस् त।
हेर्नु, मेरो व्याकरण गर्नु म मोटो भइहाल्छ। मेरो व्याकरण हेर्छु कति।
तर यो इजी छ बाबु, आइहाल्छ नि तिमीलाई यो सबै।
ओ मामु,
फेरि यसपालि मेरो म्याथमा किन
अब यो टेन्सहरू पहिला पढिसकेको हो,
मेरो किन यस्तो
सक्छ बाबु तिमीले। यो तिमीले बुक देखेर, यो मोटो बुक देखेर मात्रै तर्सेको हो क्या, सक्छौ।
मामुलाई के पो बनाएको थियो, बिन्सहरू दिस्यो।
सक्छौ।
मामु हल्ला क्लास 8 को अब बुट न ल्याइ ल्याइ ल्याइ
हेर तिमीलाई आउँछ यो सबै।
मामु हजुरको ल यो इजी छ हो,
अब भयो।
इजी छ हो।
भाइको त इजी भइहाल्छ नि त। खोइ एउटा गाता ल्याऊ। अब तिनवटा बाँकी होइन?